सबैमा नमस्कार। सायद म नयाँ अनुहारै होला यहाँ। दुई चारजनालाई मैले पहिले देखेको थिएँ, जयसागरजी, दलबीर सिंहजी, अनि हाम्रो दुर्लभ सरहरू दुई चारजना। मेरो नाम चाहिँ दीपक राज अधिकारी, घर तनहुँ हो। म अलिकति यताबाट जानुभन्दा नि म अलिकति मेरो भाइको नाम चाहिँ रूपक वनवासी हो, सायद कतिजना चिन्नु पनि भयो होला, त्यतापट्टि जाउँ होला परिचय दिने क्रममा। हाम्रो अनुहार पनि फरक भएको हुँदाखेरिमा म त्यही अनुहारबाटै एउटा सानो शेर मात्र भन्छु। म त्यति लेख्ने खासै त होइन, तैपनि एउटा गजल र एउटा कविता सँगसँग जसरी 1 2 3 4 फरक छ, जसरी 1 2 3 4 फरक छ, त्यसरी नै मानिसको अनुहार फरक छ। यो सुरु भयो। अब अर्को गजलबाट म जान्छु। अब यो एउटा शेर मात्र थियो। सङ्गतमा जब गाँजा र धतुरो हुन्छ, सङ्गतमा जब गाँजा र धतुरो हुन्छ, बारम्बार जय शम्भोको कुरो हुन्छ। एक सरको दुई सरको भन्दै तान्यो, चढ्छ ढिस्को पनि चुचुरो हुन्छ। सङ्गतमा जब गाँजा र धतुरो हुन्छ, बारम्बार जय शम्भोको कुरो हुन्छ। भक्तलाई भन्दै एउटा बुटो रोप्यो, भक्तलाई भन्दै एउटा बुटो रोप्यो, फेदै चोरेपछि इच्छा अपुरो हुन्छ, फेदै चोरेपछि इच्छा अपुरो हुन्छ, चढ्छ ढिस्को पनि चुचुरो हुन्छ। भेष फेरि फेरि प्रेमिकालाई झुक्क्याउँदा, भेष फेरि फेरि प्रेमिकालाई झुक्क्याउँदा, बिचरा कैलाशकूट पनि टुहुरो हुन्छ, बिचरा कैलाशकूट पनि टुहुरो हुन्छ, फेदै चोरेपछि इच्छा अपुरो हुन्छ। यो मेरो एउटा गजल थियो। अब म एउटा सानो कविता अथवा अहिले मेरो डायरीमा त थियो, तर अलिकति मिल्दैन, म त्यही पनि त्यसलाई मिलाउने कोसिस गर्छु। तपाईँले कुनै सायद कथा स्टोरी पढ्नुभयो होला, 423 को बारेमा पढ्नुभएछ? कसरी पढ्नु भएको छ तपाईँ? कहीँ यसको चर्चा सुन्नुभएको छ? 423 सायद कमै होला है। म त्यसको बारेमा सानो। 4 भनेको 4 खुट्टा टेकेर हिँड्दा बच्चाको बानी, 2 भनेको दुई खुट्टाले हिँड्दाखेरि छौँ हामीहरू, 3टा भनेको बुढेसकालको लौ, 3टा खुट्टा। यो 423मै मान्छेको जिन्दगी बितेको हुन्छ। त्यसैले मैले एउटा सानो चाहिँ लेख्दै जाँदाखेरिमा चाहिँ नि कविता जस्तो लेख्न पुगेँ। सानो सानो बच्चा छँदाको बानी, कहिले ढुङ्गा माटो कहिले पिटाइ खाने। सानो सानो बच्चा छँदाको बानी, कहिले ढुङ्गा माटो कहिले पिटाइ खाने। आमा ताते ताते बाबा छुनु मुनु, अहिले सम्झी ल्याउँदा हाँस्नु न रुनु। आमा ताते ताते बाबा छुनु मुनु, अहिले सम्झी ल्याउँदा हाँस्नु न रुनु। उमेर बढ्दै गयो, दुई खुट्टा टेक्ने भयो। उमेर बढ्दै गयो पखेटा हाल्यो, आफ्नो गुण उसले आफै खोज्न थाल्यो। कहिले गयो विदेश कहिले घर गाउँमा, भन्छ सधैँ कहाँ गई चोखो माया लाउनु। उमेर बढ्दै गयो पखेटा हाल्यो, आफ्नो गुण उसले आफै खोज्न थाल्यो। कहिले गयो विदेश कहिले घर गाउँमा, भन्छ सधैँ कहाँ गई चोखो माया लाउनु। अब बुढेसकाल आयो, लौरी टेकेर हिँड्नुपर्ने हुन्छ। बालापन गयो जवानी गयो फुल्दैछ दारी, आफ्नो जीवन आफैलाई हुँदैछ भारी। उक्लनै गाह्रो आफ्नै घरको सिँढी, एकै देख्दैछु आँगनी र पिँढी। यो एउटा 3 स्टेपको चाहिँ बच्चादेखि ठुलोसम्मको थियो। कति मिल्यो होला कति मिलेन होला। जे होस् तपाईँलाई धन्यवाद, भाइलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याइ पुर्याइदिनु भयो। सकेसम्म किन शुक्रबारको काम मेरो आफ्नो ड्युटीले गर्दा पनि जानुपर्ने हुन्छ, सेल्समा भएको हुँदाखेरिमा सबैजनालाई धन्यवाद दिँदै आभार प्रकट गर्दै म बिदा हुन चाहन्छु।